म खोइ कहाँ गएँ? ए ल, हामी चाहिँ अहिले यहाँनिर ठ्याक्कैसँग जङ्गलमा छौँ यहाँनिर। अन्त जङ्गलको बाटो हो, जङ्गल त भइहाल्छ क्या अरे, त्यही पनि खतरा दामी हिल रहेछ माथि डाँडामा। आमा हो यार, खतरा खतरा खतरा। यहाँ चाहिँ अब दाइ दाइ त हेर्नु न त, नमस्ते गर्नु, नमस्ते।
भाइ त्यो के अरे त नमस्ते।
देख्नुभयो दाइ क्या ज्ञानी हुन्छ। अब भनेपछि यहाँबाट अब कता हो
के गर्नु? नमस्ते भन्दा गोत्ला गाह्रो छ नि।
भनेपछि यहाँबाट हामी अब कुन ठाउँमा जान्छौँ भन्ने कुरा चाहिँ हामी एकछिनपछि भन्छौँ यहाँनिर। त्यो ठाउँमा पुगेपछि जुगाले पुरा आतङ्क मचाएको छ यहाँनिर चाहिँ भनेपछि खुट्टामा टोक्यो त अघि मलाई जुगाले पनि यहाँनिर।
खै त
अब रुख यो डाँडा चाहिँ खतरा छ यहाँ चाहिँ, भ्यू हो के साह्रो यार डाँडा पनि टपमा चाहिँ सायद सगरमाथाको सेप यस्तै
खै हाम्रो
जुत्ताभित्र चाहिँ हुनसक्छ है।
खालको छ होला यो। के जुगा क्या
किन टिकिरहेको छैन?
भनेपछि ल ओके, जुगा हेर्नु हो यहाँबाट।
अनिल दाइ मेरो चप्पलमा लिएन कि जुत्तामा लिएर आयो, मेरो चप्पलमा झन् यस्तो खुला हुँदा नि टिकेन कि।
खोइ जुगाको एकचोटि सिआइडी चेक गरौँ न, चेक गर्नु, चेक खै
टेकेन खोइ
खै
जुगालाई चप्पल मन पर्दैन रहेछ।
होइन, सन्चो हालिदिन लागेको।
कहाँको जुगा, खोइ जुगा, खोइ जुगा, खोइ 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 सन्चो वा के हो पर्फ्युम हालिदिनु भएको तपाईँले? मलाई पनि हाल्दैन खुट्टामा जुगा त। ए जुगाहरू सरी सन्चो।
त्यो भएपछि अलि
ल मलाई नै हालिदिनु ल।
ल ल भनेपछि जस जुगा पनि अब सन्चोको गन्धले भएको कि भन्ने पिर है।
अहिलेसम्म गन्धले जान्छ कि।
जुकालाई नि रुवा लाग्छ कि
रुगा ए यस्तो के पानी परेपछि त अब त्यसलाई पनि चिसो लाग्ला, चिसो लागेपछि रुवा खोकी लाग्ला भने त्यसलाई पनि,
मैले थाहा पाएको एउटा सन्चो हो। अब
त्यसलाई नि बिरुवा
अनि त्यही भएर सन्चो। मलाई पनि हाल्दैन थोरै थोरै यहाँनिर
अर्को
खाने भयो सन्चो।
थोरै सन्चो।
अर्को चाहिँ उरे क्या, त्यो सुर्ती हुन्छ नि, सुर्ती त्यो माड्ने होइन कि अर्को निचोर्ने हुन्छ नि, गन्धमा पनि आउँदैन,
ल भनेपछि जुगा अघि मलाई चाहिँ के भने जुगाले चाहिँ यहाँ टोकेको थियो मलाई, यहाँ जुगाले टोकेको थियो मलाई अघि खुट्टामा यहाँनिर चाहिँ। यो चाहिँ मेरो
जुकालाई रुवा लाग्यो, त्यही भएर सन्चो लगाइदिएको।
आउँदैन रे। ए त्यहाँ त खाइ नै सकेछ जुकाले।
खै रगतै निकाल्थ्यो।
यो लाउनु न अलिकति, यसो लाउनु न।
अँ अघि हजुर यसो यसो गर, यसो गर न, पख्नु ल।
सन्चोले सन्चो हुन्छ।
ए सक्यो त ए
सक्यो, एक बोतल ल्यायो, दुई तिन बोतल ल्याउनु पर्ने रहेछ।
ल भयो त भयो। ल काँक्रा कराम कराम ल, हरियो काँक्रा है यो चाहिँ। आमा खतरा।
अर्ग्यानिक काँक्रा।
अँ
कराम कराम।
ल
हाम्रो सुजनाजीको कलेसा बारीबाट।
कर्सा बारी हो यो। के छ आलु चरा छ त्यहाँ र अनि काँक्रा पनि थियो।
खाने अझै अरू
के छ है? यो चाहिँ आलु चरा छ है, यो चाहिँ पुरा गुलियो छ, गुलियो। ल
त्यो टन्न भयो।
ल यहाँ त सबैले खाने काम खाने कार्यक्रम सकिसक्यो यहाँ चाहिँ अब हाम्रो सबैको। आमाम
यो नि काट्ने हो।
अँ काट न काट।
के के देखेँ यो थाहै हुँदैन कि त्यो नाम। यस्तो यो मुनि छ नि यिनीहरूको यस्तो स्पोरहरू हेर्नुपर्छ कि
यो कुन चाहिँ स्पेसिसको भन्दा यो?
ठ्याक्कै भन्नै सकिँदैन कि यस्तो होइन।
यो कालो कालो काली लिङ्गुर होइन हो त नि, सानोमा कालो लिङ्गुर त हुँदैन, तर छिपिसकेपछि ठुलो हुँदो रहेछ हेर्दा। ए अँ यसको हो र?
यसको फेरि यो मुनि छ नि थोप्ला थोप्ला हुन्छ होइन, त्यो अनुसार चिन्ने हो कि स्पोर हुन्छ कि
जाम छिटो।
तपाईँले कसरी यस्तो बारेमा थाहा हुन्छ सबै कुरा यो रिसर्च गरेर?
होइन। दुई शब्द
दुई शब्द के?
भन्दा
ए नमस्कार दर्शकबिन, मेरो नाम उज्जवल आचार्य हो।
म
म आज
सकिन
झापाली हो, गाउँघरको
हेर न फेरि बोलिहाल्नु।
ल ल ल फेरि ल अँ भन भन।
भन ल ल
म मेरो यहाँ दाजु दिदीहरूसँग यहाँ घुम्नलाई आएको छु।
भन न काट।
अँ
दाजु चाहिँ म है, दाजु चाहिँ म है।
भाइ हो
म चाहिँ बहिनी होला।
झापा झापा होइन, कुन ठाउँ अरे भने झापा झापा।
पटाक भइरहेछ।
जुगाले आतङ्क मचाइ यहाँनिर।
नडर।
ल जुगाले मार।
ओ my God, खोल्नै पर्छ यार।
ल मान्छे डराइदिएर हाँसु।
ए एकछिन एकछिन, वेट वेट।
जुगाले आतङ्क मचाइ।
छिर्न चाहिँ पाउँदैन होइन, तर पुरै भित्र छिरेर बसेको छ।
थाहा छ मलाई, थाहा छ।
ल, अहिले चाहिँ हामी यता त पारिपट्टि व्हाइट गुम्बा, अब व्हाइट गुम्बातिर जाँदैछौँ हामी, होइन त?
हामी चाहिँ वाइट गुम्बाको पारिपट्टि आएको छ हामी सबैजना। चाहिँ त्यहाँ जाँदैछ हामी अहिले।
ल,
बाटो भुलेर बेहाल छ।
ए one shot one shot बनाउनु भिडियो।
बाटोको हालत यस्तो छ, एकदमै मान्छेहरू कम हिँड्ने। ल, हाम्रो सबिन ब्रोको जादु, हाम्रो बम दाइ, ह्यान्डसम बम दाइ यहाँ हुनुहुन्छ। अगाडि हाम्रो सृजनाजी। ल, बिस्तारै आउनुहोस् है, म त अघि एकचोटि लडिहालेँ होइन, अलि अब बिस्तारै। ल, अहिले चाहिँ हामी बतासे डाँडा, व्हाइट गुम्बाभन्दा अलिकति वर, 15 मिनट्स वर बतासे डाँडामा आइपुग्यौँ। यो अगाडिदेखिको बतासे डाँडाबाट चाहिँ 15 मिनट्स अलिकति ओह्रालो झरेपछि हामी पुग्छौँ व्हाइट गुम्बा, हाम्रो स्वयम्भूदेखि माथिको।
सर त्यो जाने हामी डाँडामा।